हेलो नमस्ते सम्पूर्ण साथीहरुमा, आज हामी विश्वको भूगोलको केही प्रश्नहरू लिएर आइसकेका छौँ। प्रश्न नम्बर 1 रहेको छ, भूगोलको पिता कसलाई मानिन्छ? भूगोलको पिता कसलाई मानिन्छन् भन्दाखेरि इरेटस्थनीसलाई मानिन्छ। इरेटस्थनीसलाई भूगोलको पिता मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, भूगोललाई कति भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ? भूगोललाई कति भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छन् भन्दाखेरि भूगोललाई दुई भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ र कुन कुन हो भन्दाखेरि एउटा भौतिक भूगोल हो र एउटा मानव भूगोल हुन्। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, वर्तमान मानव भूगोलका जनक भनेर कसलाई चिनिन्छ? वर्तमान मानव भूगोलको जनक भनेर कसलाई चिनिन्छन् भन्दाखेरि जर्मनका फ्रेडरिक राटजेललाई। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, मानव भूगोलको विकास कहिले भएको? मानव भूगोलको विकास कहिले भएको भन्दाखेरि 19औं शताब्दीमा भएको। मानव भूगोलको विकास 19औं शताब्दीमा भएको हो। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, कार्टोग्राफी भन्ने शब्दले केलाई बुझाउँछ? कार्टोग्राफी भन्ने शब्द मानचित्र विद्यालाई बुझाउँछ। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, भूगोल शब्द यानि जियोग्राफियन शब्दबाट आएको हो भने यो कुन भाषाबाट लिएको हो? यो ग्रिक भाषाबाट लिएको हो। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ हाम्रो प्रश्न नम्बर 7 रहेको छ, पृथ्वीको सम्पूर्ण स्थलीय भागलाई कति महादेशमा विभाजन गरिएको छ? कति भागमा विभाजन गरिएको छ भन्दाखेरि यो 7 भागमा विभाजन गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ? कति प्रतिशत भाग जमिनले ढाकेको छ भन्दाखेरि 29%। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, विश्वमा सबैभन्दा ठुलो महादेश कुन हो? विश्वमा सबैभन्दा ठुलो महादेश एसिया महादेश हो। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, एसिया महादेशको अधिकांश भूभाग कुन गोलार्धमा पर्दछ? कुन गोलार्धमा पर्दछन् भन्दाखेरि एसिया महादेशको भूभाग उत्तरी गोलार्धमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, भूगोल त्यो विषय हो जसले पृथ्वीको सतहको वर्णन, धरातलीय स्वरूप, हावापानी, वनस्पति, माटो, उत्पादन, जनता र तिनीहरूको वितरणको आधारमा गर्दछन् भन्ने भनाइ कसको हो? यो भनाइ भूगोल शब्दकोशको हो। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, एसिया महादेशको क्षेत्रफल कति रहेको छ? एसिया महादेशको क्षेत्रफल तपाईलाई 4,39,99,000 वर्ग किलोमिटर रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 13 रहेको छ, एसिया महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? एसिया महादेशको उत्तर दक्षिण चौडाइ तपाईलाई 8600 किलोमिटर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 14 रहेका छन्, एसिया महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? एसिया महादेशको पूर्व पश्चिम लम्बाइ तपाईलाई 9600 किलोमिटर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 15 रहेका छन्, एसिया महादेशले विश्वको कति प्रतिशत क्षेत्र ओगटेको छ? विश्व कति प्रतिशत क्षेत्रफल ओगटेको छ भन्दाखेरि 29.92% क्षेत्रफल ओगटेको छ। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, एसिया महादेशमा विश्वको कति प्रतिशत जनसङ्ख्या रहेको छ? एसिया महादेशमा विश्वको कति प्रतिशत जनसङ्ख्या रहेको छ भन्दाखेरि करिब 54% जनसङ्ख्या एसिया महादेशमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 17 रहेका छन्, विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? विश्वको सबैभन्दा गर्मी हुने ठाउँ डेथ भ्याली हो। त्यसैगरी प्रश्न नम्बर 18 रहेका छन्, विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो भन्दाखेरि रुसको भर्खोयान्सक नामक जुन ठाउँ छ त्यहाँ सबभन्दा बढी जाडो हुने ठाउँ हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 19 रहेको छ, विश्वको सबैभन्दा अग्लो पठार, विश्वको सबैभन्दा अग्लो पठार कुन हो भन्दाखेरि विश्वको सबैभन्दा अग्लो पठार तिब्बतको पामिर पठार हो। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, पामिर पठारको उचाइ, पामिर पठारको उचाइ कति रहेको छ? पामिर पठारको उचाइ करिब तपाईलाई 5000 मिटर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 21 रहेका छन्, पामिर पठारलाई अर्को कुन नामले समेत चिनिन्छ? पामिर पठारलाई अर्को कुन नामले समेत चिनिन्छ?
अर्को कुन नामले चिनिन्छन् भन्दाखेरि संसारको छानो भनेर चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, एसिया र युरोप महादेशको सिमानामा रहेको पर्वतको नाम के हो? एसिया र युरोप महादेश सिमानामा रहेको पर्वतको नाम युराल पर्वत रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 23 रहेका छन्, विश्वको सबैभन्दा फराकिलो पठार कुन हो? विश्वको सबैभन्दा फराकिलो पठार तिब्बतको पठार हो। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, सेतो बादलको भूमि, सेतो बादलको भूमि भन्नाले कुन देशलाई जनाउँछ? न्युजिल्यान्डलाई। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, प्रश्न नम्बर 25 मा रहेको छ, कपुरको देश उपनामले चिनिने देश कुन हो? कपुरको देश उपनामले चिनिने देश ताइवान हो। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, इजिप्टलाई पिरामिडको देश भनिन्छन् भन्ने इजिप्टको पिरामिडको नाम के हो? इजिप्टको पिरामिडको नाम के हो भन्दाखेरि डोजेरको पिरामिड, डोजेरको पिरामिड हो। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, संसारमा सबैभन्दा पहिलो सूर्योदय र अस्तीय कुन देशमा हुन्छ भन्दाखेरि न्युजिल्यान्डमा हुन्छ। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, विश्वको सबैभन्दा ठुलो ताल, विश्वको सबैभन्दा ठुलो ताल कुन हो भन्दाखेरि क्यास्पियन सागर हो। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, सर्वोच्च स्थानमा रहेको ताल, सर्वोच्च स्थानमा रहेको ताल कुन हो भन्दाखेरि तिलिचो ताल जुन नेपालमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, एसिया महादेशलाई अर्को कुन नामले समेत चिनिन्छ? एसिया महादेशलाई अर्को कुन नामले चिनिन्छन् भन्दाखेरि विश्व माताको महादेश, विश्व माताको महादेश नामले चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, एसिया महादेशको कुन देशमा सबैभन्दा बढी चिया उत्पादन हुन्छ? एसिया महादेशको कुन देशमा सबैभन्दा बढी चिया उत्पादन हुन्छ? एसिया महादेशको भारत भन्ने देशमा सबैभन्दा बढी चिया उत्पादन हुन्छ। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, एसिया महादेशको कुन देशमा सबैभन्दा बढी हुलाक घरहरू रहेका छन्? भारतमा सबैभन्दा बढी हुलाक घरहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 33 रहेका छन्, विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? र विश्वको सबैभन्दा पानी पर्ने ठाउँ भन्दाखेरि चेरापुन्जी जुन असम राज्यमा छ, जुन भारत देशमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 34 रहेका छ, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चीन हो। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, एसिया महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? एसिया महादेशको सबैभन्दा ठुलो राष्ट्र चीन हो।